कहिले तपाईँले यो युटिलाइज गर्नुहुन्छ भन्दाखेरि बाँचिन्जेल भाषा चाहिँ सिक्नै पर्छ भन्नुभयो क्या। त्यस्तै यो अभिमुखी कार्यक्रम भनेको जाने गरेर सिक्ने कुरा हो। जसरी पनि जसरी अनुशासनको कुरा गर्नुभयो, अब हामीहरूले जाने गरेर अब राष्ट्रिय सभालाई कसरी लैजाने, कसरी अनुशासनमा राख्ने, या कसरी हामीले जाने गरेर अहिले जुन समिति दुईवटा बनेको थियो त्यो समितिको चाहिँ प्रतिवेदन कसरी राम्रो गर्ने। अब बेनी गुरुङको बारेमा भन्नुहुन्छ भने उहाँसँग मैले धेरैपल्ट भेट समितिमा काम गरेको छु। कतिको के हुन्छ भनेदेखि ज्ञान लिइराख्ने, तपाईँको त्यसलाई जाने गरेर विद्वतालाई जाने गरेर प्रदर्शन पनि गर्ने हुन्छ। कतिजना विद्वान त हुन्छ तर प्रदर्शन गर्न सक्दैन। त्यसरी के हो भने यो चाहिँ अभिमुखी कार्यक्रम राम्रो हो। हाम्रो उपसमितिहरूलाई पनि चाहिँ यसमा जाने गरेर यो हाम्रो समितिले इन्भल्भ गरेर समितिमा राम्रो प्रतिवेदन आउनेछ जस्तो लाग्छ। जति हामीले सिक्यौँ त्यसैले अब नाउँ जति पनि के अरे व्यक्तिहरूको लिएको छ ती सबै व्यक्तिहरू तपाईँको कानुनका विद्वान मान्छे हुन्। अब खेमलालको बारेमा त तपाईँको चाहिँ उहाँ राष्ट्रिय सभामा बसेर पनि उहाँले अनुभव प्राप्त गर्नुभएको छ। त्योभन्दा पहिले पनि मैले अभिमुखी कार्यक्रममा उहाँको कुराहरू सुनेको छु। त्यसैले अब जतिजनाको नाउँ आएको छ साथीहरूबाट त्यो मध्येबाट दुईजना दुईजना गरेर ल्याउनु भयो भने मलाई लाग्छ राम्रो।